बाउ छोरी चाहिँ यहाँ छोरी अगाडि बस्ने अरे। ल यो चाहिँ के हो, कति राम्रो ठाउँ छ यो भित्र हेर्नुपर्ने।
कति 12 बजेबाट प्लान गरेको कहाँ जाने कहाँ जाने कहाँ जाने भनेर बेलुका 5:30 हुँदाखेरि चाहिँ यहाँ चाहिँ वीर हस्पिटलको पछाडि यो के अरे महाबौद्धमा चाहिँ आइपुग्यो।
ए यता आउनु छोरी, अहिले टोक्छ।
महाबौद्धको
यहाँ
लु अब आमा छोरी चाहिने महाबौद्ध लानुपर्ने रे, गाह्रो छ मलाई, लु गाह्रो छ है। अब यहाँ म रेडी हुँदैछु, यहाँ मम्मी पक्रिनु त,
छोरी फोन ल्याउनु।
मम्मी पक्रिनु, मम्मी आउनु। महाबौद्ध लानुपर्ने रे यहाँ हेर्नु सानो हजुरआमा। बाबा हो सक्यो अनि कहाँ जाने बाबा? तपाईँ र मम्मी गएर आउनु, म बस्छु ल। जाने म पनि जानु? हिँड्दै जाने कि बाइकमा जाने? हिँड्दै जाउँ, बाइकमा नजाउँ।
ल यो छोरीको चाहिँ टाउकोमा के लगाइदिनु भएको भन्नुहुन्छ होला, के गर्नु, टोपी पनि चाहिने, के अरे एक्स्ट्रा लुगा पनि बोक्नु पर्ने स्थिति हुन्छ नानीको आमा भएपछि। अझै चाहिँ नसुन्नु छोरी, त्यसलाई त चिलाउँछ खुट्टाले। ए नगर, हातले नगर भन्दैछु, अब चिलाउँछ तेरो हात पक्। एक्स्ट्रा लुगा पनि हुने, नानीलाई यसो चिसोमा टाउको बार्नु पनि हुने भनेर यी यसो आइडिया लगाएको। उठ्नु छोरी उठ्नु, चिलाउँछ क्या त्यो, नगर्नु न छोरी। रेडी हो?
I am ready. म कस्तो देखिएको छु भन्नु पर्यो।
के साह्रो आमामा ह्यान्डसम ह्यान्डसम।
तपाईँको कुनै क्वेसन छ भने निर्धक्क सोधे हुन्छ होइन? जाउँ जाउँ।
ल ल ल ल, अब हामी चाहिँ आज महाबौद्ध जाने, बिहानदेखिको कहाँ जाने कहाँ जाने भएर अनि बल्ल बल्ल
सल्लाह गर्दा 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 5:30मा हाम्रो फाइनल निष्कर्ष आयो। 5:30 भयो, अब 6 बज्ने 7 बज्नु लाग्यो, रात पर्नु आँट्यो।
र बेलुकाको 5 बजिसक्यो निष्कर्षमा चाहिँ।
तर हामीले जे होस्
छोरी यता आउनु।
हजुरआमा, सानो हजुरआमा, ओ सानो हजुरआमा,
आमामामा छोरीको चाहिँ भित्रबाट चस्माको ऊ लाउँदाखेरि कान दुख्छ होला भनेर बाहिरबाट यसो
सानो हजुरआमा,
आँखा दुख्छ नि त धुलो र के अरे हावाले, त्यही भएर आँखा सेपको लागि। हजुर ल ऊ पापा ल्याउनुहुन्छ। ल ल हिँड्नु हिँड्नु ल ल। सोइ सोइ ला हो हुर्रा हा, सोइ सोइ ला हो हुर्रा हा, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ, डुङ्कु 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 डुङ्कु। कति राम्रो नाचेको। ए लड्यौ? ए नाच्दा नाच्दै लडेको, केही हुँदैन। आची छे भयो भयो, हाम्रो छोरी त केही भएको छैन। पापा बाइक ल्याउनु, चु त लडिसक्यो। घुम्नु जाने मान्छे रुनु हुँदैन। पछाडि होइन अगाडि भन्नु न छोरी। ल ल ल ल अगाडि बस्नु। अगाडिलाई चाहिँ यो कस्तो यो बच्चाले उल्टो बस साइड लागेको। ल हाम्रो छोरी साइड लाग्नु पनि जान्दछ। यसो बाइकहरू स्कुटर गाडीहरू आयो भने यसरी साइड लागेर बस्छ। हामीलाई पनि साइड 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 भन्छ। आमामा के साह्रो खतरा देखियो हौ।
अगाडि राखौँ खै आउनु।
अँ अगाडि बस्छ अरे।
ओ
ल हामी चाहिँ आज महाबौद्ध गएर यसो अलिअलि के के सामानहरू किन्नु भनेर है।
लु बस्नु।
ल बाउ छोरी अगाडि, म पछाडि। म चाहिँ ठुलो ब्याग बोकेको छु। ब्यागमा चाहिँ सामानहरू धेरै अट्छ भनेर। उहिले उहिले पैसामा सानो सानो चिटिक्क चिटिक्कको चाहिँ ब्यागहरू कुन चाहिँ सुहाउँछ कुन चाहिँ सुहाउँदैन भन्दै बोकेर हिँडेको मान्छे अहिले यता उता झ्यात्रे झोला भिडेर हिँड्नु परेको छ। बाउ छोरी चाहिँ यहाँ छोरी अगाडि बस्ने अरे। ल हिँडेको हामी त महाबौद्ध। अहिले चाहिँ यहाँ यो भण्डारी गार्मेन्टनिर चाहिँ एउटा त्यो मोबाइलको ब्याट्री फेर्नु लगाएको थियो, अनि त्यहाँनिर हामी बसिरहेछौँ। त्यहाँ मोबाइलको ब्याट्री चाहिँ भएन।
त्यही भएर उतै लानु पर्यो भनेर हामी यहाँ बसेको छौँ। अनि मोबाइल पनि लगेर अनि त्यो मोबाइलको ब्याट्री पनि फेरेर अनि हामी उता महाबौद्धमा अलिअलि सपिङ गरेर आउँछौँ। काले केटाले काले केटीले जाँदैछौँ। अहिले चाहिँ हामी सुकेधारा पुग्न आँटेको छौँ। अनि पहिले चाहिँ हामी उता न्यु रोड जान्छौँ। न्यु रोड गएपछि ताम्राकार हाउसमा त्यो मोबाइल चेन्ज, मोबाइलको ब्याट्री लाउँछौँ। अनि त्यसपछि हामी कता जान्छौँ, के के सामानहरू किन्नलाई महाबौद्धतिर जान्छौँ होला। अहिले चाहिँ हामी सुकेधाराबाट माथि उकालो चढेर हामी अगाडि बढ्दैछौँ। कसैलाई त कति हतार हुन्छ, आमामामा हतार हो कि जोस जाँगर हो कि जोस हो कि। यो अहिले यो काठमाडौँ सहर चाहिँ एकदम क्लिन भएको छ, यो सफा के त्यो रोडहरू पनि सबै सफा गरेर हिँड्दा पनि रमाइलो लाग्ने भएछ यो काठमाडौँ सहर। यो भनेको बालेनको ऊ होला, बालेनको काम होला यस्तो,
बादलले नेतृत्व गरेको।
बालेनको नेतृत्वमा भएको कामहरू हुनुपर्छ। यो एकदमै सुन्दर सहर। पहिला चाहिँ एकदम धेरै फोहोरहरू अनि त्यस्तो हुन्थ्यो, अहिले चाहिँ सफा भइरहेछ। उहाँको नेतृत्वलाई सबैले सम्मानै गर्नुपर्छ, उहाँको कार्यलाई सम्मान गर्नुपर्छ, राम्रो कामलाई चाहिँ सबैले समर्थन गर्नुपर्छ। ओहो, अहिले चाहिँ हामी यता त्यो पिपल बोट आइपुग्यौँ। धुम्बाराहीको पिपल बोट होला यो बिचमा। यहाँदेखिको उता के भन्छ, यहाँ चाहिँ नक्सलको भाटभटेनी छ। यो भाटभटेनीमा अहिले पार्ट टाइम जब पनि खुलाएको छ अरे, प्रोसेसिङ के अरे ऊ त्यो ऊ भइरहेछ अरे स्टुडेन्टहरूलाई, त्यो चाहिँ विशेष गरेर स्टुडेन्टहरूलाई अब पार्ट टाइमको लागि चाहिँ जबहरू पाइन्छ अरे। स्टुडेन्टहरूले सबैले भाटभटेनीमा जब गरेर आफ्नो पकेट खर्च कमाउन सक्नुहुन्छ। पकेट राम्रो पक्ष हो भाटभटेनीले पार्ट टाइम यस्तो त्यो नियम लिएको, पार्ट टाइम जबहरू यस्तो नियम लिएको। यो बालेनको सहर यसलाई भन्छ अरे होइन, उहाँको कामलाई चाहिँ एकदम रेस्पेक्ट छ। उहाँले यो पेटीहरू पनि के फुटपाथ पेटीहरू पनि यति राम्रो बनाउनु भएको छ, कलर गरेर। उता न्यु रोड साइडपट्टि चाहिँ फेरि त्यो फुटपाथ बढाइराखेको रहेछ। अस्ति हामी गएको थियौँ, अलिक ठुलो बनाउँदै हुनुहुँदो रहेछ। पेटीहरू चाहिँ यति राम्रो बनाउनु भएको छ, जे भए पनि।
आइरहेको छैन।
चस्माको तारिफ हुँदैछ यहाँ। जाममा परेको छ हामी चाहिँ। यो बिरुवाहरू बढेर कति राम्रो देखेको नि यो रोडहरू, फुटपाथको यस्तो राम्रो बनाउनु भएको छ।
हेरी हेरी भयो।
इलेक्ट्रिक स्कुटरको सोरुम क्या ऊ त्यो ऊ अगाडि जाम खुल्यो है।
हो।
यो मा उता जाने होला, राइट जाने होला। काली केटाले जाम पनि थोरै रहेछ त। आम्मामामा, रोक्छ फेरि। फेरि यहाँ जाममा पर्यौँ, के ठाउँ भन्नु यो ठाउँ। दरबारमा छिर्यौँ है हामी चाहिँ। कति राम्रो रुखहरू यहाँ त। काठमाडौँ पनि नेपाल पनि नराम्रो होइन क्या, एकदम राम्रो छ यो रुखहरू। यो पछि फुल्दा त कति राम्रो हुन्छ हौ। दरबारमा जाँदैछ हामी चाहिँ। त्रिचन्द्र कलेज यहाँनिर छ। यताबाट जाँदा चाहिँ हामी कालो पुल हुँदै जान्छौँ, उताबाट कालो पुल जान्छ। सिग्नलले पनि स्लो मोसन चलाउनु भनेर देखाउँदैछ।
यस्तो गरिदिन्छ, औँला चढाइदिन्छ,
होइन अहिले त भिडियो भयो।
यस्तो गरिदिनु
छोरीले एउटा डल किन्नु भनेको, अलि घरमा जस्तोको भएन।
भने जस्तो भएन।
बल होइन डल भनेको छोरी।
डल के डल, बल होइन के डल।
हामी अब अरू अरू हेर्छौँ है। गल्ती भए बौद्ध छिरिसकेको छौँ हामी चाहिँ। यता होलसेलमा सामान पाइन्छ नि, सबै व्यापारीहरू यता आउनु हुँदो रहेछ। इलेक्ट्रिक स्कुटर पनि जता पनि अहिले त इलेक्ट्रिक स्कुटरहरू त रहेछ। महाबौद्ध चाहिँ यही रहेछ। महाबौद्ध चाहिँ यही रहेछ। यसले चाहिँ परिचित रहेछ सबै। ल हाम्रो छोरी, आमा मेरो छोरी त महाबौद्ध, त्यहाँ बौद्ध हो। यो घरहरूलाई कति आनन्द भयो नि यसले माथितिर। ल महाबौद्ध
शीतल खुल्ला
टिङ्सी के छ र टिङ्सी भएको हो।
5 बजेपछि हिँड्नु निस्किँदा पो ठिक हुने रहेछ नि। 12-1 बजे सोचेर हुन्छ त नि।
के अरे?
दिउँसो कति 12 बजेबाट प्लान गरेको, कहाँ जाने कहाँ जाने कहाँ जाने भनेर बेलुका 5:30 हुँदाखेरि चाहिँ यहाँ चाहिँ नि वीर हस्पिटलको पछाडि यो के अरे महाबौद्धमा चाहिँ आइपुग्यो।
ए त आउनु छोरी, अहिले टोक्छ।
महाबौद्धको
यहाँ महाबौद्ध
देखाइदिनु स्तूपा।
यहाँ आइपुग्यौँ। 12 बजेदेखि 5
5.5 घन्टा छलफल सल्लाह गर्दा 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 गरेर चाहिँ फाइनल्ली हामी यहाँ महाबौद्धमा चाहिँ आइपुग्यौँ है।
आयो। ह्यान्डसम निस्केको छ हौ, तपाईँलाई ह्यान्डसम निस्किनु भएको छ।
तपाईँ निस्किनु भएन। 5.5 घन्टाको छलफलपछि निस्किएको यो ठाउँ।
छोरी त ढुकिरहेको छ है त, खाना नपाए जस्तै।
लु साथी हो, अब चाहिँ हामी चाहिने यो के अरे बौद्ध
बौद्ध हौ।
महाबौद्धबाट अब
ओ अगाडि अगाडि
हामी लाग्यौँ है। हामी लाग्यौँ अब यहाँ वीर हस्पिटल भयो।
नगर पड्काइदिउ।
वीर हस्पिटलबाट
पुलिस अगाडि अगाडि उठेर
यो असन अगाडिको चोक भयो यो चाहिने। हामी सरर लाग्यौँ अब। यो हाम्रो चाहिने आजको फर्स्ट भ्लग है त, कस्तो हुँदो रहेछ है, मैले ट्राई गर्दैछु। चाहिने भ्लगको जमाना आयो होइन, चाहिने यो डिजिटल दुनियाँको चाहिँ सदुपयोग गरौँ न त हामी पनि भनेर त्यो ट्राई हानिँदैछ। सरर अहिले यतिखेर चाहिँ रातको कति 9:30 भयो, 8:45 भएछ बेलुकाको। चाहिने अब हामी दरबार मार्गतर्फ प्रस्थान गर्दैछौँ दर्शकवृन्दहरू। अब मलाई काठमाडौँमा अब थाहा भएको जति ठाउँहरूको नाम म यहाँहरूलाई उच्चारण गर्ने नै छु। थाहा नभएको ठाउँहरू चाहिँ यो दरबार मार्ग भयो, यो निकै आकर्षक छ ल हेर्नुहोस्, यहाँ कति आकर्षक छ, विदेश जस्तै छ ल हेर्नुहोस्।
दरबार मार्ग
वरिपरि हरियाली, रुख बिरुवा जङ्गलहरू, अगाडि नारायण हिटी दरबार चाहिने। अब यो एरियामा थाहा भएको जति जानकारी मैले दिन्छु, मलाई थाहा नभएको जानकारी फेरि तपाईँहरूले दिनु पर्यो मलाई। त्यसो भएपछि चाहिने हामी एउटा टिम हुन्छौँ, टिम भइसकेपछि अब हामीलाई सजिलो हुनेछ। सेफ ड्राइभिङ गर्नु पर्यो, बिस्तारै हेरेर हतार नगरी चाहिने जानु पर्यो सरर। छोरी बिचमा उभिएकोले गर्दा अलिअलि हल्लिराखेको छ, छोरीलाई चाहिने मिलाएर राखिदिनु हुनको लागि हाम्रो आमाजीलाई आग्रह गर्दछु। सजिना मम, सायामी राई चामलिङ र म चाहिने तपाईँहरूको साथी भोगिन्द्र चामलिङलाई हामी आज यो नाइटको भ्लग तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेको छौँ। हेरौँ चाहिने आज हाम्रो यो भ्लगले भाइरल भएर चाहिने हाम्रो युट्युब चाहिँ मोनिटाइज भएर झ्याप्पी झ्याप पैसा आउनु थाल्यो भने फेरि तपाईँ हामी फेरि पार्टी गर्नुपर्छ। म त पार्टीको लागि त निमन्त्रणा गर्छु फेरि। यो चाहिने मेरो भ्लगमा चाहिँ जसले बढी हेर्नुहुन्छ उहाँहरूको चाहिँ चाहिने उहाँहरूलाई नोट गरिन्छ, नोट गरेर चाहिने त्यो यो युट्युब भ्लगबाट आएको पैसाले चाहिँ फेरि पार्टी गरिन्छ है, बबाल खाले पार्टी गरिन्छ। चाहिने तपाईँ हामी चट्ट बसेर ग्यादरिङ गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। चाहिने एकदमै अर्ग्यानिक खाले विशुद्ध रमाइलो चाहिने कति चाहिने दुःख मात्रै गर्ने होइन, समटाइम त इन्जोय गर्नु पर्यो, कहिलेकाहीँ इन्जोय गर्नुपर्छ। त्यो अवसर चाहिँ म तपाईँहरूलाई प्रदान गर्नेछु। त्यसको लागि यहाँहरूले साथ दिनु पर्यो हामीलाई। अब चाहिने भ्युज धेरै गए पनि नगए पनि चाहिने म चाहिँ एकदमै यतिखेर एक्साइटेड भएको छु क्या, यो पहिलो भ्लग यसरी खिच्न पाउँदा बोल्न पाउँदा केही उत्साहित भएको छु। यो उत्साहले चाहिँ शिखर चुम्छ भन्ने मलाई चाहिँ भित्र मनबाट त्यस्तो फिल हुन थाल्यो। अवश्य पनि ढिलो चाँडो चाहिने हाम्रो भ्लगले राम्रो पिकअप लिन्छ भन्ने मलाई लागेको छ साथीहरू। त्यस्तो छ। र यहाँ हाम्रो ट्राफिक प्रहरीले पनि मापासे चेक गरिरहेको होइन, यहाँ मापासे चेक गरिराख्नु भएको थियो प्रहरी साथीहरूले। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म, किनभने यो सुरक्षाको हिसाबले पनि चाहिने आवश्यक चाहिँ गर्न आवश्यक छ। सेफ राइडिङ गर्नु पर्यो, अगाडि पछाडि खाइन्छ चाहिने थाहा होइन, तर
हावा हावा खाएको
चाहिने ड्राइभिङ गर्दा खानु भएन भन्ने हामीलाई लागेको छ साथीहरू। ल एकदम आरामले गइरहेको छु म, कुनै हतार छैन मलाई। छोरी तायामी राई र मम्मी आमा सजिना चामलिङ गीत गाउँदै हुनुहुन्छ, छोरीले नाच्दै हुनुहुन्छ। छुट्टै रमाइलो छ हाम्रो आजको भ्लग। यो पहिलो भ्लग निकै राम्रो र एकदमै सकारात्मक रूपमा सुरुवात भएको छ। यो नक्सालको भाटभटेनी आइपुग्यो भन्ने हाम्रो म्यामले जानकारी गराउनु भयो यहाँहरूलाई। र चाहिने एकदमै पोजिटिभ भ्लग आज हाम्रो चाहिने सुरु भएको हुनाले चाहिने यसले राम्रो पिकअप लिने कुरामा कुनै दुई मत रहेन दर्शकवृन्दहरू। यो के जाति रे, के ठाउँ रे, के को कुन ठाउँको?
भाटभटेनी
नक्सालको भाटभटेनी है साथीहरू। यो चाहिने यस्तो छ। मैले एकदमै सेफली आरामले हतार नगरिकन ड्राइभिङ गरिरहेको छु। अब बोल्दै जाँदाखेरि त फेरि बोलीमा पनि ध्यान जाने हुनाले अब ड्राइभिङ पनि बिस्तारै गरियो भने दुइटै सेफ भयो, भिडियो पनि क्लियर आयो, चाहिने सेफ पनि भइयो र सेफली गन्तव्यमा पनि पुगियो। त्यसो भएको हुनाले ड्राइभिङलाई पनि हामीले सेफली राइड गर्न चाहिँ आजको चाहिने अति आवश्यक कुरा हो। यसो भएको हुनाले यहाँहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु। चाहिने मेरो गफ चाहिँ चाहिने यो भ्लगभरि नै नसकिएला जस्तो छ, आएको आइछ वार्ती के के बोल्ने होइन, जे जे आउँछ त्यही त्यही बोलिदिने नि, नराम्रो बोल्नु भएन। अब चाहिने राम्रो कुरा बोल्नको लागि भनेको चाहिने आपत्ति भएन होइन, उत्कृष्ट नबोले पनि चाहिने हाम्रो र यतिखेर चाहिँ बेलुकाको लगभग अब 9 बजिसकेको हुनाले गर्दाखेरि रोड पनि खाली खाली छ, ड्राइभिङ गर्नु पनि एकदम आराम खुल्ला भएको हुनाले आनन्द छ, कुनै ट्राफिकको झन्झट छैन, भिडभाडको समस्या छैन। होइन हामी सरर र अब यो कहाँनिर आइपुग्यो होला म्याडम, सजिना म्याडम यो कहाँ आइपुग्यो?
हामी अब उयो के अरे
धुम्बराईको पिपल बोट पुग्न लाग्यौँ। छैन हामी सिधै सुके उता
धारा निस्किन्छ
सुके धारा निस्क्यौँ कि उता सिधै अगाडि पनि निस्किन्छ नि,
पराई निस्किन्छ
कताबाट सर्टकट पर्छ?
सिधैबाट जाउँ न त ऊ पर त्यो
सुके धाराबाट जाउँ? ओके हुन्छ ल।
उफ्रिनु न छोरी,
उहाँको चाहिने
त्यो डाँडातिर हुइ हुइ हुँदो रहेछ, उफ्रिनै।
उहाँको सुझावलाई मान्दै मध्यनजर गर्दै ध्यानाकर्षण गर्दै हामी सुके धारापट्टि यो धुम्बराईको पिपल बोटबाट चाहिँ हामी दाहिने लाग्यौँ सर। र हाम्रो आजको यात्रा रहेको थियो कपन टु महाबौद्ध र चाहिने महाबौद्ध टु फेरि कपन, यतिखेरको चाहिँ हामी कपन फर्किँदै गरेको यो तपाईँहरूलाई दृश्य मोमेन्ट साझेदारी गरिरहेका छौँ दर्शकवृन्दहरू। चाहिने यो चाहिने अँधेरोको भ्लग तपाईँहरूलाई अब तपाईँहरूले पुरै हेर्नु होला नहेर्नु होला, जति हेर्नुहुन्छ त्यसको लागि हामी धन्यवाद अग्रिम रूपमा यहाँहरूलाई प्रदान गर्दछौँ। र एउटा यो बुढेसकालको लागि एउटा मेमोरी पनि हुन्छ हाम्रो भ्लग, त्यसको लागि पनि हो। र आजको भ्लग के कस्तो लाग्छ यहाँहरूलाई, यहाँले खुलेर जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै यदि हाम्रो भ्लग यहाँहरूलाई राम्रो लागेमा like, comment, share and subscribe गर्न पनि नभुल्नुहोला भन्ने म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यतिखेर हामी सुकेधारा क्रस गरेर कपन छिर्ने बाटोतिर हामी प्रस्थान गरिसकेका छौँ। र यहाँको स्थानीय रैथानेहरूले त भिडियो मार्फत चिनि नै सक्नुभयो ठाउँ, अब नचिन्नेहरूको लागि पनि एउटा जानकारीको लागि।
के लैजाउँ? के लैजाउँ?